यो 3 दिनभित्रमा कसैले भेट्नुभयो भने यहाँनिरबाट तपाईँहरूलाई चाहिँ 3000 इनाम पनि मिल्नेछ। नमस्कार सेवा सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो युट्युब भिडियोमा है। आज किराँत सम्मत एलेदोङ 5085 सालको तपाईँहरूलाई धेरै धेरै शुभकामना है। आज चाहिँ हामी यो हुन्छ हजुर, हाम्रो नयाँ वर्षको अवसरमा चाहिँ हाम्रो दाजु राजेन्द्र दाई मास्टर हुनुहुन्छ है, उहाँहरूको नेतृत्वमा आज चाहिँ हाम्रो हाइकिङ कार्यक्रम भइरहेको छ है। हाइकिङमा हामी गइरहेका छौँ। यहाँबाट ठ्याक्क अब यो सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्ने ठाउँ वाबचोम भन्छु म चाहिँ, चिन्डे डाँडासम्म गइरहेका छौँ, हाइकिङ हिँडिरहेका छौँ। यहाँ कपिलजी लगायत हामी छौँ है त। ल आजको हाम्रो हाइकिङ चाहिँ निकै माथि पुगिसक्यौँ है। टोलीहरू आउँदै हुनुहुन्छ, सबै ठुला ठुला मान्छेहरू तल तलसम्म हुनुहुन्छ। उकालो गाह्रो भइरहेको छ। हाम्रो एकदम मान्नुपर्ने दाइ राजेन्द्र दाइ लगायत टोली यता आउँदै हुनुहुन्छ। तैमुराजी
सिलिसु पुगेर आएको मान्छे।
सिरिजुङ पुगेर आउनुभएको है। राजेन्द्र दाइलाई चाहिँ कस्तो हुँदैछ आजको यात्रा
आनन्द भइरहेछ। अलिक 10 पुगेन हौ।
है?
किराँत राई आयो खले साल पसेली चाहिँ कुन लानु पर्ने हौ।
हजुर हो,
मुदुम हाम्रो जान्छ छ नि,
माघ कति कतिदेखि पो दाजु त्यहाँ
हामी जानुपर्छ।
कति कतिदेखि पो कार्यक्रम छ?
त्यो माघ 10 कति हो?
हो त्यसै देखिरहेको थिएँ मैले कता कता।
जस हामी पनि पुग्छौँ।
ओके दाजु,
ए तर यस्तो जाडोमा त भयो, म त नजाने।
जाडोमा झन् गाह्रो हुन्छ त्यो लेख्नु है नाना।
हिउँ जमेर कस्तो हुन्छ होला।
ल हाम्रो यात्रा चाहिँ एकदम भव्य भइरहेको छ हो नाना, चैत वैशाखतिर। अब चाहिँ हामी लगभग निस्किनु आँट्यो है राजन दाई, 3 मिनटमा।
त्यो कालो टिप्नु त कम्ती
ओ तैमराजीको त चिज झरेछ यहाँ। ल हेर्नुहोस् त,
यो चिजले थाप्दैन रहेछ हौ मेरो। अघि पनि एउटा झऱ्यो।
हेपेको होला तपाईँलाई। ओ यहाँ अमलाको रुख पनि रहेछ नि त माथि। अब चाहिँ हामी 3-4 मिनटमा त्यो माथि डाँडा निस्किन्छौँ। हजुर एकदम दाजु। पैना है, त्यसको पैना छिप्पिएको मान्छे, अँ डर छिप्पिएको मान्छे छिप्पिएकै हो हिँड्दो रहेछ नि त, होइन त इमराजी?
पाहुना खान जाँदा मात्रै हिँड्ने माछा तल घर बोलाउँदा।
होइन नाना? तल भर्खरको युवा युवतीहरू भन्दा तपाईँहरू खतरा हिँड्नु रहेछ।
त्यही त हौ, अब हामी त बुढेसकाल लागेको छौँ।
झन् डह्रो, जति बुढेसकाल उति डह्रो तपाईँहरू।
उकालो हेरेर हिँड्यो भने झन् बाटो ओह्रालो सर्छ है। नहेरी सुकी सुकी आउनु।
बल गरौँ है चेलीबेटीहरू। अब हामी एकैचोटि माथि भेटौँ है। ल अब चाहिँ हामी ठ्याक्कै यो चिन्डे डाँडाको शिरमा आइपुग्यो। कपिलजी र हाम्रो चेलीहरू आउँदै हुनुहुन्छ। कति मिनट लाग्यो तैमराजी हामीलाई?
10 मिनट चाहिँ लाग्नु पर्ने।
10 मिनट जतिमा। तर हामीले छोटो दूरी पार गरेका यो घरदेखि यहाँसम्म आदि सर आउँदै हुनुहुन्छ। हामी चाहिँ लगभग यहाँ माथि निस्किँदैछौँ मासतिर। हामीभन्दा अगाडि आउनुभएको साथीहरू दाजुभाइहरू माथि पुगिसक्नुभयो। बिस्तारै बिस्तारै अब दुर्लभ काइँला पनि पुग्ने आँटिसक्यो है त। आज चाहिँ धेरै लामो समयपछि हिँडेर होला, फेरि अहिले ठ्याक्क 12-13 बजिसक्यो, त्यही भएर अलिक गर्मी गर्मी छ है त। ल अब हामी यहाँ माथि जानेछौँ टक्क भव्य कार्यक्रमको लागि। यहाँनिर हाम्रो गतिलो किराँत र यायो खाएको झन्डा मिलाउँदै हुनुहुन्छ हाम्रो राजेन्द्र दाईहरू लगायतले, अनि एक दुईजना चेलीबेटीहरू पनि खट्नु भएको छ है त। एकदम ठुलो छ यो झन्डा चाहिँ भइरहेको छ। अनि यतातिर चाहिँ बेलुन भर्दै हुनुहुन्छ, त्यो बेलुन उडाउने कार्यक्रम पनि छ भन्दै हुनुहुन्छ हाम्रो नयाँ वर्षको अवसरमा। यस्तो भइरहेको छ है त तयारी। आज बेलुन उडाउने बेलुनहरू चाहिँ यिनीहरू है। अनि कार्यक्रमको तयारी भइरहेको छ। आज चाहिँ 85वटा 5085 सालको अवसरमा 85वटै बेलुनहरू उडाउने भन्ने छ है। यस्तो भइरहेको छ है त।
यो आजको दिन चाहिँ मलाई एकदम ऐतिहासिक लाग्यो। यो चिन्डे डाँडामा पहिलोचोटि मेरो प्रत्यक्ष कान आँखाले चाहिँ ढोल झ्याम्टा बजेको सुन्दैछु, देख्दैछु है। त्यही भएको हिसाबले यो मलाई एकदम ऐतिहासिक लागिरहेको छ। यहाँ अब नाच्ने पनि भन्दैछ यहाँनिर साकेला। यहाँ हाम्रो कार्यक्रम चाहिँ किन ढिलो हुँदैछ भने यहाँनिर यो बेलुनहरू स्वाइँ गरेर फुल्दो रहेछ, फेरि ब्याङ्गै फुट्दो रहेछ, त्यही भएर अलिक ढिलो भइरहेको छ। बिस्तारै बिस्तारै हुन्छ होला, 23वटा जति बाँकी छ भन्दै हुनुहुन्छ। ल बेलुन ढिलो भएर यहाँ कार्यक्रम स्टार्ट हुन सकेको छैन। यहाँ सक्कीहरू खाइँदैछ अनि चियाहरू खाइँदैछ, होइन त इमराजी?
एकदम यहाँ उता।
हो। अनि यता धेरै पो आउनुभयो त मान्छेहरू त, हिँड्दै हिँड्दै भए पनि मै छक्क परेँ। ल यसरी भइरहेको छ है। कति लाग्ने हो दाजु अब हाम्रो चाहिँ
अब 5 मिनटमा औपचारिक कार्यक्रम सुरु हुन्छ।
सुरु? के के पो गर्छौँ दाजु आज हामी?
हामी आज यहाँ 85वटा बेलुन, 85वटा बेलुनमा चाहिँ यो यहाँ देख्छौँ 85वटा बेलुन, 85वटा बेलुनमा सुम्निमा र पारुहाङ अङ्कित लोगो, उहाँको सन्तान एउटा हाम्रो यो देशमा चाहिँ लामो समयसम्म शासन गर्ने हाम्रो वंशहरू मध्येमा पहिलो राजा हाङ यलम्बरको अङ्कित लोगो र यहाँको झन्डा र नेपालको झन्डा हामी यहाँबाट उडाउँछौँ।
यसरी फर्काउन दाजु, उहाँलाई देखाउनु। हजुर
यता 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 ए आइसक्यो।
हजुर
यता त्यो अरू पनि बनाउन झन्डा। यो हाम्रो
ल वा त्यतैबाट गर्नुपर्छ होला। ल आजको यो अलिकति दाइले बोल्दा बोल्दै कार्यक्रम स्टार्ट हुन आँट्यो। अनि 85वटा 5085 सालको अवसरमा उडाइँदैछ। अनि एउटा चिज के छ भने यो 3 दिनभित्रमा कसैले भेट्नुभयो भने यहाँनिरबाट तपाईँहरूलाई चाहिँ 3000 इनाम पनि मिल्नेछ भनेर भन्दै हुनुहुन्थ्यो राजेन्द्र दाइले। यो भन्नुहुन्थ्यो होला, तर अब कार्यक्रम स्टार्ट हुने भएको हुनाले त्यो भन्नु पाउनु भएन, अब मैले भनिदिएँ है त। त्यो चाहिँ अब यो उडाएर जहाँ भेटिन्छ नि, जहाँ भेट्नुहुन्छ, जसले भेट्नुहुन्छ 3000 रुपियाँ पाउनुहुन्छ 3 दिनभित्र। विशाल जनमानिसको उपस्थिति है, भव्य हुँदैछ है हाम्रो नयाँ वर्ष चाहिँ।
हेलो हेलो। आदरणीय
नै पर्छ जस्तो छ।
भव्य एउटा चाडको रूपमा हामी मनाउन गइरहेका छौँ र त्यसो भएको हुनाले
ल झन्डा तन्काइयो अनि बेलुनहरू पनि उठाइयो, राष्ट्रिय झन्डा लगायत सबैले राम्रो भइरहेको छ है त।
म यो बेलुनलाई संयुक्त रूपमा हाम्रो यो सुम्निमा पारुहाङको
तयारी चाहिँ एकदम भव्य भइरहेको छ, कसम दामी हुन्छ होला।
प्रतिमा निर्माणको प्रस्तावित यो पवित्र भूमिबाट यो
जे तपाईँहरूले कसैले भेट्नुभयो भने 3000 होइन चन्द्र दाई? पुवालुङ अनलाइन मिडिया।
यो 85वटा बेलुन छ होइन,
पवित्र
हजुर
हाम्रो यो
5085लाई हामी येलम्बर
स्वागत
5085औं बेलुनलाई
सम्बतलाई चाहिँ मानेर आजदेखि चाहिँ नयाँ वर्ष लाग्दैछ, सुरु भयो।
हो
र उडाइदिन हुनको लागि म सम्पूर्ण हाम्रा अग्रज तथा केन्द्रीय कमिटीका
त्यसलाई स्वागत गर्नको लागि चाहिँ आज 5085 हुनु भने तर 85वटा बेलुन चाहिँ उडाएर स्वागत गरिरहेका छौँ किराँत यायोखाको टिमले।
हो ओके दाजु, अब यता घुमाउँ है। हुन्छ दाजु। ल ल यस्तो छ है त चिज।
र अन्य
यहाँ चाहिँ यस्तो भइरहेको छ है, शुभकामना लेखिँदैछ यहाँ हाम्रो यायखाको झन्डा र एलम्बर प्लस सुम्निमाको चित्रमा यस्तो गरिँदैछ है त।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका आदरणीय शङ्कर राईज्यू, त्यसै गरी यस कार्यक्रमका सभाध्यक्ष आदरणीय किराँत राई क्षेत्रबाट पाउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भएको
यहाँ साइन पनि गरेर हामी यो उडाउने पर्ने रहेछ, उडाउँदै हुनुहुन्छ उहाँहरूले है। यस्तो सिग्नेचर गर्नुपर्ने रहेछ, म पनि गर्छु है त। नाना यता
यहाँ सकियोस् न पहिले।
अवसरमा म किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट
इमराजी
हृदयदेखि
मैले गरिसकेँ।
र यसै गरी राईज्यू पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी हाम्रा डोनर सहयोगी दाता महानुभाव धरान 13 निवासी देशबहादुर राईज्यू, त्यसै गरी किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी म यस कार्यक्रमका संयोजक कृपा राईज्यू र अन्य हाम्रा विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा यो बेलुनलाई यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको यो पवित्र भूमि धरान 20 स्थित यो हामी यसलाई बाबू डाँडा भनेर पनि चिन्छौँ। यो बाबू डाँडाबाट हामी संयुक्त रूपमा हाम्रो यो बेलुन उडाउने कामलाई अघि बढाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यसै गरी हाम्रा दाता महानुभाव धरान 13 निवासी हाम्रा वृद्ध देशबहादुर राईज्यू, अन्य हजुर सम्पूर्ण महानुभावहरूलाई म यो बेलुन संयुक्त रूपमा यो संयुक्त बहालीबाट यलम्बर सम्वत 5085 को यो हामी पूर्व सन्ध्यामा छौँ र यसलाई भव्यताका साथ welcome स्वागत गरिदिन हुनको लागि म सम्पूर्ण
ल अब चाहिँ यो उडाउनै आँट्यो है त।
1 2 3 Happy New Year 5085।
झन्डा भेट्नुहुने महानुभावहरूलाई
Happy New Year 5085।
3 दिन भित्रमा किराँत राई आयोगमा सम्पर्क गरिदिनु हुनको लागि
Happy New Year 5085।
कसैले भेट्नु भएमा
1 2 फेरि
भव्य रूपमा यो
गयो हाम्रो
85लाई भव्य रूपमा हामीले welcome गरेका छौँ र यो 85वटा बेलुनसँगै किराँत राई आयोगको यो झन्डा, त्यसै गरी यो पहिलो यलम्बर हाङको प्रतिमा
एकदम माथि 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 पुग्यो है।
झन्डा, त्यसै गरी सुम्निमा पारुहाङको
के भन्छ हेन्खामाई के भन्छ आकाशलाई, यो राई भाषामा आकाशै पुग्यो।
यो फोटोसहितको झन्डा हामीले संयुक्त रूपमा उडाइसकेका छौँ र यो झन्डा यदि 3 दिनभित्रमा कसैले भेट्नु भएमा रु 3000 को पुरस्कार राशि
ल ल साथीहरू अब सक्यो है, औपचारिक कार्यक्रम सक्यो। न्यु इयरलाई स्वागत गरिसक्यो हामीले चाहिँ। अब तपाईँहरूले तपाईँहरूको तिरबाट कसरी स्वागत गर्नुभयो र कसरी मनाउँदै हुनुहुन्छ लेख्नुहोस् है त। हामी चाहिँ यसरी यो पवित्र भूमि जहाँ सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक के भन्छ एउटा चिज बन्दैछ, त्यहाँनिरबाट हामीले चाहिँ स्वागत गऱ्यौँ। तपाईँहरूले कता कता कसरी कसरी मनाउनु भयो सबैजनालाई फेरि पनि एकदम धेरै धेरै शुभकामना भन्नु चाहे है त।
यो कार्यक्रमलाई विधिवत रूपमा हामी मनोरञ्जन गर्ने पनि कार्यक्रम रहेको
thank you so much सबैजना। अहिलेसम्म हेरिदिनु भयो भने म अलिक स्वस्थ पनि छैन, त्यही भएर चाहिँ नि त्यति धेरै भिडियो बनाइरहेको छुइनँ। म स्वस्थ भएपछि तपाईँहरूको लागि खतरा खतरा ल्याउने छु भन्दै अब चाहिँ यसपछिको अर्को भिडियो स्टार्ट हुन्छ। यहाँ साकेला सिली हुन्छ अरे भन्ने सुनिरहेको छु।
किराँत राई आयोगका सुनसरीका सचिव म शम्भु राई पृथक पनि बिदा हुन चाहन्छु।
ल यो हाम्रो झन्डा यायोखा राई यायोखाको है त।
हस्त धन्यवाद।
यता पनि कार्यक्रम सक्यो, मैले पनि सक्दिएँ है त।
सञ्चालक जिल्ला सचिव शम्भु प्रीतम।